परमेश्वरले तपाईँलाई मलाई धेरै माया गर्नुहुन्छ। त्यो भएर यो दुई दिनका जिन्दगी पृथ्वीमा कुनै पनि रोग बोकेको उहाँ चाहनुहुन्न, छिटो मरेको पनि उहाँ चाहनुहुन्न, गरिबी बोकेको पनि उहाँ चाहनुहुन्न, अनि उहाँ चाहिँ भूत बोकेको पनि चाहनुहुन्न। भूत बरु धपाइदिउन् भन्ने चाहना हुन्छ। अनि परमेश्वर चाहनुहुन्छ कि मूल्य सबै कुराको उहाँले चुकाइसकेको कारणले गर्दा हामी चाहिँ विजयको जीवन मेरा छोरीछोरीले बिताउन् भन्ने उहाँको चाहना हो। आमेन। पहिलो कुरा तपाईँले मेरो दुःख उहाँले भोग्नुभयो अरे, तपाईँले मेरो रोगको लागि कोर्रा खानुभयो, दुःख भोग्नुभयो, उहाँ थिचोमिचोमा पर्नुभयो, उहाँ पिटिनुभयो, हिर्काइनुभयो, अनि उहाँले हाम्रा अपराधका निम्ति छेडिनुभयो, अधर्मका निम्ति उहाँ धेरै पेलिनुभयो। त्यस कारणले चङ्गाइ हुने 10 20 सयौँ तरिका छन् है, तर केही तरिकाहरू बाइबलमा देखाइएको छ। तीमध्ये एउटा तरिका हो वचन बोल्नु, वचन घोषणा गर्नु, वचन दाबी गर्नु, वचन पठाउनु, वचन मुखबाट निकाल्नु, वचन दाबी गर्नु एउटा तरिका। अर्को तरिका विश्वास गर्नु, त्यसले अभिषेक गर्नु पनि एउटा तरिका हो। विश्वासबाट निको हुनु पनि अर्को तरिका हो। जडीबुटी खानु पनि कहिलेकाहीँ परमेश्वरले कुनै जडीबुटी खा भने देखाएन, त्यो पनि तरिका हो। डाक्टर कहाँ जानु त्यो पनि तरिकै हो। अनि विभिन्न तरिकाले उहाँले निको पार्नुहुन्छ। मर्कुस 11:23 अनुसार समस्यासँग बोल्नुहोस्, रोगसँग बोल्नुहोस्। रोग कति ठुलो भनेर होइन, त को र येशूको नाउँमा, येशूको रगत, पवित्र आत्माको आगो, उहाँ परमेश्वरको वचन, त्यसले अभिषेक, परमेश्वरको शक्ति ममा छ, तेरो काम छैन येशूको नाममा भनेर रोगलाई जरैबाट उक्लेर समुद्रमा जा येशूको नाममा, त जरैबाट उक्लेर समुद्रमा जा येशूको नाममा भनेर पुरा अधिकार जमाउनुहोस्। अहिलेको वचनको शीर्षक एकदमै काम लाग्नेछ, निको हुनुहोस् र भुत धपाउनुहोस्। हालेलुया। हामी सबै परमेश्वरका छोराछोरीहरू हौँ। परमेश्वरले हामीलाई येशूलाई जत्तिकै माया गर्नुहुन्छ र भयङ्कर बहुमूल्य छौँ हामी। तपाईँको औँठा छाप कसो छ? You are unique and masterpiece. तपाईँ जस्तो अर्को पिस, अर्को मान्छे पृथ्वीमा छँदै छैन। यदि कसैले छ भन्यो, उस्तै उस्तै भन्यो भने त्यो उस्तै उस्तै होला, त्यो झुटो हो। तपाईँलाई समय दिएर परमेश्वरले निकाल्नु भएको हो, बनाउनु भएको हो। आमेन। त्यस कारणले परमेश्वरले तपाईँलाई मलाई धेरै माया गर्नुहुन्छ। त्यो भएर यो दुई दिनका जिन्दगी पृथ्वीमा कुनै पनि रोग बोकेको उहाँ चाहनुहुन्न, छिटो मरेको पनि उहाँ चाहनुहुन्न, गरिबी बोकेको पनि उहाँ चाहनुहुन्न, अनि उहाँ चाहिँ भूत बोकेको पनि चाहनुहुन्न। भूत बरु धपाइदिउन् भन्ने चाहना हुन्छ। अनि परमेश्वर चाहनुहुन्छ कि मूल्य सबै कुराको उहाँले चुकाइसकेको कारणले गर्दा हामी चाहिँ विजयको जीवन मेरा छोरीछोरीले बिताउन् भन्ने उहाँको चाहना हो। आमेन। त्यस कारणले त्यो अधिकारलाई हामी प्रयोग गर्नेछौँ, बुझ्नेछौँ है। त्यसले गर्दाखेरि जब हामी यो अधिकारलाई बुझ्छौँ, शक्तिलाई बुझ्छौँ, अनि हामी चाहिँ मेरा प्रजाहरू ज्ञानको कमीले नष्ट भएको छ भन्नु भन्यो, ज्ञान नहुनु पनि ठुलो शत्रुता हो। पहिलो शत्रु अज्ञानी हुनु पनि हो। जस्तै कतिपय हाम्रै वरिपरि जडीबुटीहरू हुन्छ, हाम्रै वरिपरि कति कुराहरू हुन्छ, तर हामीलाई थाहा छैन भने मान्छे के हुन्छ, अनि दुःख पाइराखेको हुन्छ। त्यस कारणले परमेश्वरले हामीलाई चाहिने सबै थोक पृथ्वीमा दिइसक्नु भएको छ, हामीसँग छ। तर कसरी आफ्नो बनाउने त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आमेन। अस्ति एकजना पोखरातिरबाट कताबाट आउनुभयो एकजना विश्वासी, अनि उहाँले गवाई के भन्नुभयो भने, तपाईँको वचन सुन्दा सुन्दै मेरो शरीरबाट सर्प निस्केर गयो। अनि जुन वचन अहिले हामी युट्युबमा बोलिरहेका छौँ ती जीवन हुन्। परमेश्वरको वचनमा साँच्चै शक्ति छ, परमेश्वरको वचन औषधि हो। त्यस कारण तपाईँ र म गम्भीर भएर सुनौँ ताकि हामी विजयको जीवन जिउन सकौँ है। वचनमा चङ्गाई छ, वचनमा उन्नति छ, वचनमा आशिष छ। दाउदले भन्छन्, एउटा ठुलो रुपैयाँ पैसा धन सम्पत्तिको लुटको सामान पाएर कुनै मान्छे है खुसी भए चाहिँ म तपाईँको प्रतिज्ञामा, तपाईँको वचनमा रमाउँछु भन्छन्।
दाउदले भन्छ तपाईँको वचन मेरो लागि सुन चाँदीका हजारौँ टुक्रा भन्दा पनि बहुमूल्य छ। आमेन। त्यस कारणले वचनलाई हामीले चाहिँ सुन चाँदी एकदमै प्रेम गर्नुपर्छ र परमेश्वरको वचनलाई चाहिँ हामीले आदर गर्नुपर्छ र गम्भीर भएर सुन्नुपर्छ। आमेन। अब हामी सबैजना उहाँका सेवक पनि हौँ, छोराछोरी पनि हौँ, अनि हाम्रो गर्ने कर्तव्य पनि छ, सेवक पनि हौँ। पास्टरहरू, कोही प्रचारकहरू, कोही अगमवक्ताहरू, कोही प्रेरितहरू, ती मात्रै प्रचारक र ती मात्रै सेवक होइनन्। सबै नयाँ गरी जन्मेका उहाँका छोराछोरीलाई अधिकार छ र सबैजना सेवक हुन्। आमेन। त्यस कारणले जतिजनाले प्रार्थना गरिराख्नु भएको छ तपाईँले इनाम कहीँ जाँदैन। जतिजनाले चाहिँ प्रचार गरिराख्नु भएको छ तपाईँको इनाम कहीँ जाँदैन। जतिजनाले आर्थिक सहायता गरिराख्नु भएको छ तपाईँहरूको इनाम कहीँ जाँदैन। यही पृथ्वीमा पनि 100 गुणा र माथि पनि अनन्त जीवन माथि पनि मुकुटहरू उहाँले दिनुहुन्छ। त्यस कारणले आफैले आफैलाई सन्तान देख्ने, सेवक देख्ने, अन्धकारबाट ज्योतिमा सरिसकेको देख्ने, आशिषित देख्ने, अनि आफ्नो बोलीमा ठुलो शक्ति छ, मेरो हातमा शक्ति छ भनेर आफैले आफैलाई हामीले फरक देख्नुपर्छ। अनि बोल्दाखेरि धेरै होसियार हुनुपर्छ, अनि चालढङ्ग पनि हाम्रो धेरै होसियार हुनुपर्छ। आमेन। अब तपाईँले मसँग खोल्नुहोस् मर्कुस 16:15-18, एकचोटि फेरि पढौँ। यो पढिराखेको खण्ड होला, यो चाहे तपाईँलाई जानिराखेको खण्ड होला, जेसुकै होस्, तर हामी चाहिँ फेरि पढ्छौँ। यहाँ यसो लेखेको छ 15मा, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, भनेको चेलाहरूलाई जो उहाँसँग थिए, उहाँ स्वर्गारोहण हुनु बेलामा उहाँ स्वर्ग जाँदै हुनुहुन्थ्यो। जाने बेलामा अन्तिममा त यसरी उचालिनुभन्दा अगाडि दुई सात शब्द उहाँले भन्नुभयो। ती शब्द अन्तिममा भनेका शब्दहरू हुन्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। अब सुसमाचार भन्दा बित्तिकै येशू आउनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, फेरि आउँदै हुनुहुन्छ। All about his love, his sacrifice, उहाँको बलिदान, उहाँमा पाप क्षमा छ, उहाँ सबै पाप क्षमा गर्ने, सबै रोग निको पार्ने प्रभु हुनुहुन्छ। उहाँ राजाहरूका राजा, डाक्टरहरूका डाक्टर, प्रभुहरूका प्रभु, शक्तिहरूका पनि महाशक्ति हुनुहुन्छ भनेर अनि उहाँले हामीलाई माया गर्नुहुन्छ, उहाँले हाम्रो लागि मूल्य चुकाउनु भयो भन्ने कुराको लागि सुसमाचार भन्छ। आमेन। हाम्रो बारेमा होइन, येशूको बारेमा सुसमाचार प्रचार गर। अनि विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ भनेको नरक जानेछ अथवा त्यो नष्ट हुनेछ। त्यसकारण विश्वास र बप्तिस्मा धेरै महत्त्वपूर्ण छ। यो येशूले भन्नुभयो, यो बप्तिस्मा चाहिँदैन भन्नेहरू सुनौँ। कोही कोही बप्तिस्मा चाहिँदैन भन्छ, यहाँ येशूले भन्नुभयो त, अनि येशूभन्दा ठुलो हामी पल्टिन मिल्छ? त्यस कारणले बप्तिस्मा हुनुपर्छ सबैको। पानीको बप्तिस्मा लिनुभएको छ भने लिने हो। पानीको बप्तिस्माको सङ्केत येशूसँग मरेँ, गाडिएँ, बौरी उठेँ, एक भएँ भन्ने हो। आमेन। अनि तिनीहरूले मुक्ति पाउँछन्। अनि 17मा अनि विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। कोसँग? जसले विश्वास गर्यो त्योसँग। तपाईँले विश्वासी हो भने तपाईँसँग त्यो चिन्ह हुनेछन्। के हुनेछन्? मेरो नाउँमा तिनीहरूले भूत धपाउनेछन्, पहिलो कुरा। तिनीहरूले नयाँ भाषा बोल्नेछन् भनेको अन्य भाषा बोल्नेछन् भनेको हो। नयाँ चाइनिज भाषा, जापानिज भाषा बोल्नेछन् भने होइन, पुरै नयाँ भाषा। कि त भन्ने भए उहाँले भन्नुहुन्थ्यो होला नि त, तिनीहरूले चाइनिज भाषा बोल्नेछन्, कोरियन भाषा बोलेर कोरियामा काम गर्न जानेछन् भन्नुहुन्थ्यो होला त। त्यो भन्ने होइन, यो कोरियन भाषाको कुरा होइन, स्वर्गीय भाषा, शक्तिको भाषा, चिन्ह हो क्या। यी चिन्ह मध्ये एउटा चिन्ह हो अन्य भाषा, अर्को चिन्ह हो भूत धपाउने। भूत हामी धपाउनेहरू हौँ, बोक्नेहरू होइनौँ। सबले भन्नुहोस्, म अन्य भाषा बोल्नेमा पर्छु, भूत धपाउनेमा पर्छु। अनि त्यसपछि तेस्रो चिन्ह, अनि तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि तिनीहरूको हानि हुने छैन। अब यो सर्प भनेको भौतिक सर्प मात्रै नभएर शैतानिक कुराहरूलाई चाहिँ हामीले चाहिँ रद्द गरेर फालेर खत्तम बनाउनेछौँ भन्ने कुरा है त। तिनीहरूले चाहिँ कुनै किसिमले हानि गर्ने छैनन्, जानी होस् या नजानी होस्। पावललाई सर्प बेरियो, पावलले झटारे, पावललाई विष लागेन। त्यसरी नै हामीलाई हाम्रो अनिष्ट हुने छैन भनेको। सबैले भन्नुहोस्, तिनीहरूको हानि हुने छैन। अनि तिनीहरूले रोगीमाथि आफ्ना हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। अनि हामीले चाहिँ हात मात्रै राख्यौँ भने पनि तिनीहरू निको हुने रहेछ। आमेन। त्यस कारणले हाम्रो हातमा शक्ति छ। हामी भित्र येशू बोकेको मानिस, जसले येशू बोकेको छ नि भित्र हृदयमा, त्यसको हात एकदम शक्तिशाली हुन्छ। तैँले भनेर कोही कोहीको हात होइन, हुने कोही कोही हुन्छ नि, त्यसको हातमा चङ्गाइ छ। अथवा कोही कोहीले चङ्गाइको शक्ति बोकेको हुन्छ। यहाँ चङ्गाइको शक्तिको कुरा होइन, यहाँ त येशू बोकिसकेपछि त्यसका हातमा पनि शक्ति, त्यसको हरेक बोलीमा शक्ति हुन्छ। त्यो भएर हामी हाम्रो जीवन भत्काउनु छ भने नराम्रो बोल्नुहोस्, तपाईँको जीवन तहस नहस भएर जान्छ। परिवारमा पनि परिवार धेरै भड्काउनु छ भने नि आफ्नो परिवार नमिठो बोलेर त हो नि, धेरैको डिभोर्स हुनुको कारण यो जिब्रोले बिग्रे त हो नि, कुटेको घाउ त बिर्सिन्छ हो, कुटाकुट गरेको खासै मान्छेले सम्झिँदैन, तर बोलेको कुराहरू चाहिँ टक्क एउटा आत्मा हो क्या। बोली भनेको हाम्रो आत्मा हो, त्यो कहिले नि बिर्सिन्न है। राम्रो होस् या नराम्रो, त्यसको बरु अझ राम्रो कुरा बिर्सेला, नराम्रो अझ बिर्सिँदैन। त्यस कारणले चाहिँ हामी येशू बोकेको मान्छेको हरेक बोलीमा शक्ति हुन्छ, हाम्रो हातमा शक्ति हुन्छ। हामी जहाँ पाइलो टेकेको ठाउँ पनि फरक हुन्छ। हामी बस्ने ठाउँ, हामी सुत्ने ठाउँ, हामी हिँड्ने ठाउँ, हामीले बोलेका व्यक्तिहरू हरेक कुरामा फरक हुन्छ। हामीले नदेखे पनि आत्मिक क्षेत्रमा येशू हामीद्वारा हिँड्नु भएको हुन्छ। त्यो भएर येशूले के भन्नुभयो पुरानो करारमा यहोशूमा, जुन जमिनमा तैँले टेक्छस् त्यो तँलाई दिनेछु, युफ्रेटिसदेखि महानदीसम्म। भनेपछि हामीले टेक्दा फरक। योसेफ चाहिँ पोतिफरको घरमा काम गर्थ्यो, उसले बारीमा काम गर्दा बारी फस्टाउँथ्यो, उसले खेतमा काम गर्दा खेत फस्टाउँथ्यो, उसले घरमा काम गर्दा घर फस्टाउँथ्यो। भनेपछि हामी येशू बोकेका मान्छेले चाहे बारीमा जाउँ, चाहे घरमा जाउँ, चाहे जेसुकै काम गरौँ, हामीले गरेको काममा फरक पर्छ। आमेन। त्यस कारणले हामीले कुरा बुझ्नु के पर्छ, हामी काम गरेको ठाउँ फरक पर्छ, बोलेको शब्द फरक पर्छ। अनि हामीले हात राख्दा तिनीहरूले रोगीमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन् र तिनीहरू निको हुन्छन् हुन्छ। त्यस कारणले तपाईँ र मैले सोच चेन्ज गर्नु पर्यो। परमेश्वर म भित्र हुनुहुन्छ, मैले हात राख्दा पनि मान्छे निको हुन्छ। अनि निको पार्नु परमेश्वरको इच्छा, रोगी भएर मर्नु परमेश्वरको इच्छा होइन है। हामीले पास्टर केनेथ हेगेनको गवाई सुन्छौँ, उहाँ हाँसी हाँसी मरेको मान्छे, 86 कति वर्षमा चाहिँ उहाँ हाँसी हाँसी मर्नुभयो। एकदमै अब भात टन्न खाएर सबैलाई अर्थी दिएर फ्याट्टै मर्नु। हामी टिभी जोसुवाको कुरा सुन्छौँ, उनले धेरै प्रचार गरे, धेरै क्यान्सर लागेको त हजारौँ मान्छेलाई निको पारे, कति मरेका उठाए, कति ठुल्ठुलो काम गरे। अनि अघिल्लो दिन सेवामा प्रचार गरे, राति सुते, ठक्कै स्वर्गारोहण भए। धेरै त्यो दुःख गर्नु परेन भनौँ न। अनि गएको वर्ष मात्रै जेरी सेबेल परमेश्वरको जन बिते भनौँ न, स्वर्ग गए। तिनको पनि त्यस्तै हो। अघिल्लो दिन मजाले प्रचार गरे, दिनभरि प्रचार गरे, राति गएर सुते, भोलि बिहान फेरि ठ्याक्क को कोलाई बिउ छर्नु छ, आफ्नो आर्थिक कता कता दिनु छ दिए, फ्याट्टै अनि सुते भनौँ न, प्रभुको राज्यमा गए। स्वर्ग जाने मानिसहरू हौँ हामी। आमेन। पाप क्षमा पाएका मानिसहरू हौँ। त्यसले गर्दाखेरि मैले यहाँनिर भन्न चाहेको कुरा, परमेश्वरको इच्छा तपाईँ लामो आयु बाँचेको, असल खाएको, पृथ्वीमा राज गरेको। आदमलाई उहाँले राज गर्नलाई भन्यो, ए त राजा होस्, you are the king, तैँले राज गर। इङ्ग्लिसमा भन्छ have complete dominion over everything. अङ्ग्रेजीमा भन्छ पुरै राज गर, समुद्रका माछामाथि राज गर, आकाशका पन्छीमाथि राज गर, पृथ्वीमा चलहल गर्ने जमिन तेरो राज गर भनेर उहाँले बनाउनु भयो। अनि अन्तमा त्यसले राज त के गर्नु, शैतानलाई पो राज गर्न दियो। शैतानको भनेको मानेर अनि पृथ्वीमा श्राप आयो अनि दुःख पायो। तर हामी चाहिँ फेरि येशू आएर फेरि हाम्रा पापहरू लैदिनु भयो। अब ममा पाप छैन, किनभने मेरा पापको लागि येशू मरेर उहाँले मेरा पाप लैदिनु, उठाइसक्नु। मेरा लागि कोर्रा खाएर उहाँले मेरा रोग पनि उठाइसक्नुभयो। म अब रोगी हुनु जरुरी छैन। रोग नआउने हो त आउँछ, बेला बेला मेरो छोरामाथि आउँछ, ममाथि आउँछ। हामी प्रार्थना गरेको गरी घोषणा गर्छौँ अनि हामीले खर्च गर्नु पनि पऱ्यो, हामी निको भइहाल्छौँ। आमेन। उपचार नराम्रो हो होइन, राम्रो हो, गर्नुपर्छ। तर परमेश्वरको एउटा नाम चाहिँ जेहोवा राफा हो, चङ्गाइकर्ता हो। आमेन। उहाँ पनि डाक्टर हो। त्यस कारणले पहिला उहाँसँग घनिष्ठ भयौँ भने हामी चाहिँ निको हुन सक्छौँ। आमेन। हाम्रो लागि आशा छ। हामी आशा नभएका बिराना मान्छेहरू होइनौँ। हामी आशा भएका, हामी प्रतिज्ञा पाएका। है, अस्ति मेरो छोरालाई, अहिले मेरो छोरो 7 वर्षको भयो, अस्ति भर्खरै बर्थडे मनायौँ। उसलाई मैले एउटा के प्रतिज्ञा गरेको थिएँ भने, छोरा अलिक ठुलो भइस भने तँलाई म काठमाडौँ कार्यक्रममा लैजान्छु, तर म प्लेनमा जाने है भनेर मैले फ्याट्टै 1-1.5 वर्ष अगाडि भनिहालेँ। अहिलेसम्म उसले बेला बेलामा बाबा तपाईँले त मलाई काठमाडौँ प्लेनमा लानु भने कहिले लाने, यतिखेर स्कुल छुट्टी छ जाम भन्छ। अनि मलाई बेला बेलामा घचघचाइरहन्छ, तपाईँले यो भने होइन, घरि आज हामी डाँडामा, अस्ति डाँडामा के भन्छ, तपाईँले मलाई डाँडामा लान्छु भने होइन छुट्टीको बेला, खोइ त जाउँ। अनि घर चाहिँ तपाईँले मलाई यस्तो भने होइन, प्रतिज्ञा गरे होइन, अस्ति एकचोटि त डाँडामा जाने भनेको अनि के परेछ, होइन घुम्न जाने प्रतिज्ञा, जूमा लाने। अघिल्लो दिन म चाहिँ जू भनेको चिडियाखानामा लान्छु भनेको थिएँ, के के भएर अघिल्लो दिन ढिलो भएर सकिनँ, बिहान आएर तपाईँले लाने भनेको होइन भनेर रुँदै अनि मलाई के भन्छ, ढटुवा बाबा जूमा लान्छु भने नलाने, तपाईँ ढटुवा हो भनेर घरमा भन्न थाल्यो। मैले भने आज भ्याइनँ, म भोलि अवश्य लान्छु। अनि भोलिपल्ट लगेर गएँ। अनि त्यो दिनदेखि ढटुवा भन्न छोड्यो, किनभने मैले पुरा गरेँ मेरो प्रतिज्ञा। भनेपछि मेरो छोरोले मेरो बाउले जे भने त्यो गर्छन् भन्ने थाहा छ है। अनि उसले मलाई चाहिँ बेला बेला याद गराउँछ प्रतिज्ञाहरू। अनि हामीले पनि परमेश्वरको प्रतिज्ञाहरू जानेर बुवा तपाईँले यसो भने होइन, अनि उहाँ चाहिँ असत्य ठहरिनुहुन्न, अनि उहाँ झुटो बोल्नुहुन्न, उहाँ ढटुवा हुनुहुन्न। कसैले पनि उहाँलाई भन्न सक्दैन म ढटुवा भनेर। उहाँका यी 7000 8000 प्रतिज्ञा हाम्रै लागि उहाँ भन्नुहुन्छ यस आमेन एमेन। दोस्रो कोरिन्थी 1:20 हुन्छ, हो तिमीले केही प्रतिज्ञा दाबी गर, त्यो उहाँले भन्नुहुन्छ हुन्छ म गर्छु त्यो प्रतिज्ञा, यस आमेन म गर्छु। परमेश्वर असत्य ठहरिनुहुन्न, उहाँ अनादिदेखि अनन्तसम्म सदा सर्वदा अनन्तदेखि अनन्तसम्म उहाँ सत्य ठहरिनुहुन्छ, उहाँ विश्वास योग्य ठहरिनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ। उहाँले ढाँट्न मिल्दैन, ढाँट्नुहुन्न। स्वर्गमा एउटा गीत गाउँछन्, पवित्र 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 परमेश्वर भनेर। ढाँट्नेलाई त कहाँ पवित्र, बरु झुटको पिता बरु शैतान हो। शैतानले बरु ढाँट्छ, गर्छु भने हुँदैन। पृथ्वीका मान्छेले ढाँट्न सक्छन्, पृथ्वीका मान्छेले कहिलेकाहीँ चाहिँ त्यो परिस्थितिले ढिलो हुन सक्छ। स्वर्गका परमेश्वरभन्दा माथि कोही छैन, उहाँले जे चाहनुहुन्छ त्यो गर्नुहुन्छ। यदि तपाईँ र म विश्वासमा अडिग भयौँ भने विश्वास गर्नेका लागि सबै कुरा सम्भव छ। विश्वास मात्रै गर्नुहोस्, प्रतिज्ञा दाबी गर्नुहोस्, सम्भव छ है। उहाँ कहिले पनि हार्नुहुन्न, कुनै लडाइँ छैन परमेश्वर हार्ने। परमेश्वरले गर्न नसक्ने, निको गर्न नसक्ने कुनै रोग छैन। परमेश्वरले जुटाउन नसक्ने तपाईँसँग समस्या छैन है। यो पृथ्वीभन्दा सूर्य 109 गुणा ठुलो छ अरे। को भन्दा को ठुलो? यो पृथ्वी जहाँ हामी छौँ नि, यहाँ जहाँ 8 अरब कति मान्छे छन् झन्डै, हाम्रो यो पृथ्वीभन्दा त्यो सूर्य चाहिँ 109 गुणा ठुलो छ अरे त्यो है। त्यो भन्न खोजेको कुरो के हो भने यो पृथ्वी यहाँ भएका जीवित जीवा त्यो सूर्यलाई बनाउने परमेश्वर, अनि तारा मण्डल कति लाखौँ करोडौँ तारा मण्डलहरू असङ्ख्य छन्, हरेकलाई नाम काटी बोलाउने र हरेकलाई सिर्जना गर्ने यो अलौकिक परमेश्वर, अद्भुत परमेश्वरको लागि सबै कुरा सम्भव छ। तपाईँको खाँचो केही ठुलो पनि होइन। सर्वशक्तिमान परमेश्वरको अगाडि नै तपाईँ र मेरो खाँचो नि कमिलाको खुट्टामा अड्केको धुलो जस्तै हो, कुनै समस्या नै होइन क्या परमेश्वरको अगाडि तपाईँको समस्या। सबैले भन्नुहोस् त, सर्वशक्तिमान परमेश्वरको अगाडि मेरो समस्या त कमिलाको खुट्टामा अडिएको धुलो जस्तै हो, धेरै सानो क्या। अब एउटा कमिला, जुन कमिलालाई तपाईँ आफैले यसरी मिच्न सक्नुहुन्छ, त्यो कमिलाको एउटा खुट्टामा अड्केको धुलो जस्तो हो तपाईँको समस्या के हो र? त्यो भएर पहिला उहाँको राज्य र धार्मिकताको खोजी गरेर तिमीलाई चाहिने सबै थोक थपिदिनेछु भन्नुभयो नि त। अनि त्यो वचन फिर्ता हुँदैन, त्यो चाहिँ पक्का हुन्छ, यो पक्का त्यही हो। बरु के खोज्दैछौँ भन्ने हो, धार्मिकता खोजी गर, उहाँको पछि लाग, काम गर। आमेन। अनि परमेश्वरको लागि केही पनि असम्भव। त्यो भएर परमेश्वर चाहनुहुन्छ कि आफ्ना छोराछोरी चाहिँ निरोगी जीवन बिताउन्। आज मैले भनिहालेँ, आजको वचन यो, निको हुनुहोस् र भुत धपाउनुहोस्। अब हामी केही चाहिँ पदहरू हेर्दै हामी निको हुनेका बारेमा हामी हेर्नेछौँ, त्यसपछि हामी भुत धपाउने बारेमा पनि अलिकति हेर्नेछौँ। त्यस कारणले हाम्रो मुखमा जहिले पनि कोर्राको चोटले म निको भइसकेँ भनेर यशायाह 53 को 4 र 5 अनुसारको मुखमा हुनुपर्छ। यो पढौँ न है, कस्तो मिठो छ। तपाईँले भन्नु होला म पहिला पढेँ, यो त पहिला पढेर हुँदैन, डेली पढ्नुपर्छ यो।
कण्ठ हुनुपर्छ, मुखमा झुन्डी राख्नुपर्छ। यशैया 53:4 र 5 यसरी लेखेको छ, निश्चय नै उसले भनेको येशूले हाम्रा निर्बलताहरू बोक्यो कलवरी क्रुसमा, होइन? हाम्रा दुःख उसले भोग्यो। अब दुःख हामीले धेरै बोक्नु पर्दैन, प्रभुको आशिषले धन ल्याउँछ, उहाँले दुःख थप्नुहुन्न। दुःख भोग्यो तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको, दुःखमा परेको सम्झ्यौँ। ऊ त हाम्रा अपराधका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसका कोर्राका चोटले हामी निको भयौँ। वाह, सबैले भन्नुहोस्, उसका कोर्राका चोटले हामी निको भयौँ। अब उसले के के भोग्यो भने पहिलो कुरा तपाईँ र मेरो दुःख उहाँले भोग्नुभयो अरे। तपाईँ र मेरो कोर्रा रोगको लागि कोर्रा खानुभयो, दुःख भोग्नुभयो, उहाँ थिचोमिचोमा पर्नुभयो, उहाँ पिटिनुभयो, हिर्काइनुभयो, अनि उहाँले हाम्रा अपराधका निम्ति छेडिनुभयो, अधर्मका निम्ति उहाँ धेरै पेलिनुभयो। तपाईँले प्यासन अफ क्राइस्ट भन्ने फिल्म हेर्नुभयो भने त्यहाँ येशूलाई यति दुःख दिएको फिल्मै छ, नेपालीमा पनि छ, लगभग लगभग हजारौँ भाषामा त्यो छ। यति रक्तामै रक्तामै छ, त्यतिको घाइते अहिलेसम्म देखिँदै देखिँदैन मान्छे। तर त्यो त के हो र, उहाँलाई हामीले हेर्दाखेरि पुरै मासु निकालेर हड्डी गन्न सक्ने अवस्था थियो अरे। कोर्रा हानेर यस्तो 40, एक कम 40 भनौँ न, 39 कोर्रा हानेर नि झ्याप्प हानेर त पुरै मासु सोरेको, एउटा होइन पुरै शरीरबाट हरेक कोर्राका चोटले हामी निको हौँ, हामी बलियो हौँ, हाम्रो शरीर हड्डी मांसपेशी दिमागमा सोच्छौँ भनेर उहाँले अलिक काँडाको मुकुट लगायो। काँडा यति फलामको काँडा हो फेरि यो काँडाको रुखको काँडा होइन, फलामको काँडा पुरै शरीरमा मजाले लगाएर नि त्यो घोपियो अनि पुरै रगत निस्क्यो। त्यो भने के हो? हाम्रो त्यो कष्ट, हाम्रो दिमागमा भएका सोचहरू, हाम्रो चाहिँ नराम्रा विचारहरू, हामीले जे जे पाप छ, शिरले गरेका पापहरू, सोचका पाप, हरेक पापहरू मूल्य चुकाउनु भयो, क्षमा भयो अनि हातबाट रगत बगाउनु भयो। किनभने यी मेरा छोराछोरीले हातले पाप गर्ला भनेर हातमा उहाँलाई काँटी ठोकियो, खुट्टाले हिँडेर कहाँ कहाँ हिँड्छ हिँड्छ, नजा भन्ने ठाउँमा गइदिन्छ नि, खुट्टाको पाप, हातको पाप, यो मनको, यो भनौँ न यो के भन्छ, यो कोखामा भाला यहाँ है, यो भित्रको पाप, माथिको पाप, सबै पापको लागि उहाँले रगत बगाउनु भयो, मूल्य चुकाउनु भयो। अनि उहाँका कोर्राको चोटले हामी निको भयौँ। अनि उहाँ त्यति मात्रै नभएर उहाँ कलवरीमा हाम्रो लागि गरिब पनि बन्नुभयो। उहाँको गरिबीले हामी झन् धनी भइसकेका छौँ। आमेन, हालेलुया। त्यस कारणले यो हाम्रो भाग हो, यो बुझ्नुपर्छ, यो दाबी गर्नुपर्छ। अटोमेटिक हुँदैन, अटोमेटिक हुँदैन। यसमा हामीले के गर्नुपर्छ? दाबी गर्नुपर्छ, विश्वास गर्नुपर्छ, मुखले घोषणा गर्नुपर्छ, बल्ल पुरा हुन्छ। अटोमेटिक केही पनि हुँदैन। त्यस कारणले तपाईँले कोर्राको चोटले हामी निको भएका छौँ। त्यो भएर सजिलै निको हुन हामी सक्छौँ। येशूले धेरै माध्यमहरू, पावलको हातबाट उहाँले नि असाधारण काम गर्नुभयो। रुमाल छोए पनि मान्छे निको हुन्थे। पावलले प्रेरित कति अध्याय, 19 अध्यायमा हेर्नुभयो भने प्रेरित, म एउटा प्रेरित 19 र 5 हेरौँ। यहाँ 19मा लेखेको छ, 11मा परमेश्वरले पावलका हातबाट असाधारण कामहरू गर्नुभयो, यहाँसम्म कि तिनले रुमाल अथवा पछ्यौरा तिनको शरीरमा छुवाएर बिरामीलाई लगिन्थे, तिनीहरूको रोगबाट रोग जान्थे र दुष्ट आत्मा पनि निस्कन्थे। यही अध्यायमा हो पहिलो पटक पावलले एफिससका विश्वासीलाई भनेका थिए, के तिमीहरूले पवित्र आत्मा पायौ? पवित्र आत्माले भरिएको मान्छे छ नि, साधारण मान्छे होइन, परमेश्वर बोकेको मान्छे। हामी परमेश्वर बोकेका मान्छेहरू साधारण होइनौँ। त्यसले गर्दाखेरि पावलको यदि हातबाट पछ्यौरा, रुमाल उसको शरीरमा कुनै पनि कुरा छोएर लैजान्छ भने नि त्यहाँ मान्छे निको हुन्थे। आमेन। वाउ। त्यस कारणले गर्दा त्यति शक्तिहरू उनको शरीरबाट, उनको जीवनबाट बगेको थियो। यदि तपाईँले प्रेरित 5 अध्याय हेर्नुभयो भने नि, 5:12 देखि 16 सम्म हेर्नुभयो भने त्यहाँ पनि हामी अचम्म छ। प्रेरित 5:12 यहाँ यसो लेखेको छ, अब प्रेरितहरूका हातबाट धेरै चिन्हहरू र आश्चर्यकर्म जनताहरूका माझमा हुन लागे र तिनीहरू सबै सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए। तर अरूहरूमध्ये कसैको पनि तिनीहरूसँग मिल्न आँट गरेन, भएन, तैपनि मानिसहरूले तिनलाई आदर गर्थे। 14 प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवै भिड झन झन बढी थपिन लागे, यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिरामीहरूलाई ल्याए। पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भनी ओछ्यान र खाटहरू तिनीहरूलाई सुताइराख्थे। यरूशलेमका वरिपरिका सहरबाट धेरै मानिसहरूले रोगीहरू, बिरामीहरू र अशुद्ध आत्माले सताइएकाहरूलाई ल्याएर आउँथे र सबै निको हुन्थे। पहिलो शताब्दीका येशूले मात्र नभएर येशूका चेलाहरूको हातबाट पनि असाधारण धेरै चिन्हहरू काम हुन्थ्यो। मण्डली बढ्नुको एउटा कारण के हो भने धेरै चेलाबाट धेरै कामहरू हुन्थ्यो। आमेन। त्यो अहिले पनि हुन्छ। हामी धेरैचोटि मान्छेलाई अगाडि ल्याएर प्रार्थना गर्छौँ, तिनीहरू निको भएका पाउँछौँ धेरैचोटि। अस्ति उहाँ इन्डियाबाट एकजना आउनुभयो, कता इन्डिया हिमाचलबाट, अस्ति सारा रात प्रार्थना पनि आउनुभएको थियो। उहाँले भन्नुभयो पहिलोचोटि म यहाँ आएर सर्लक्क निको भएर गएँ है। अस्ति एकजनाले भन्दै हुन्थ्यो मलाई, म आएर पछाडिबाट तपाईँको प्रार्थना पनि ग्रहण गरिनँ, तपाईँले प्रार्थना गर्दा हात उचालेँ, मैले आमेन रिसिभ गर्छु भने म चाहिँ निको भएँ भनेर। परमेश्वरले यहाँ पनि गरिराख्नु भएको छ, असाधारण कामहरू यहाँबाट पनि भइराखेका छन् है। त्यहीँ के अरे त त्यो ब्लड क्यान्सर निको भएको, उमाको ब्लड क्यान्सर निको भयो, पवित्र पनि कम्प्लिटली क्यान्सर मुक्त। त्यो अर्की सोफिया त्यो मुटु दुखेर फद्रेक फद्रेक भएर रहेछन्। हाम्रो हेमले कहाँ हस्पिटल लानुपर्ने छ, यता ल्याएर आएछन्। अनि हामीले प्रार्थना गऱ्यौँ, तुरुन्तै प्रभुले निको पार्नुभयो। अनि हस्पिटल नगइकन त्यत्रो पैसा तर त्यहाँ जाँदा बित्तिकै फेरि मैले भन्न चाहेको हस्पिटल नजाऊ भन्न खोजे होइन, र उहाँले भयो नि उभिनु भयो नि त, विश्वास गर्नुभयो नि त। त्यस कारणले प्रभुले एउटा मण्डली वृद्धि, प्रभुका जनहरूको वृद्धि हुनुको एउटा कारण के पनि हो भने असाधारण कामहरू अथवा आश्चर्य चिन्हहरू हाम्रो माझमा हुनु जरुरी छ। अब यो पास्टरहरूका हातबाट मात्र होइन, विश्वास गर्नेहरूका सबैका हातबाट यो हुन्छ। तर विश्वास तपाईँहरूको बढोस् भनेर मैले यो भन्दैछु, किनभने जति हामीले सुन्छौँ त्यति विश्वास बढ्छ। आमेन। सुन्नु नै भएन भने त्यो हुँदैन। तपाईँले जतिजना आज मङ्गलबारको सङ्गतिमा आउनुभयो, तपाईँहरूलाई प्रभु धेरै आशिष दिउन् है। यसरी हेर्नुहोस् त, 5को सडक सडकमा मान्छेहरूले पत्रुसले चाहिँ हात राख्ने फुर्सद नपाउँदा पत्रुस आएको बाटो यदि छाया मात्र भए पनि परोस् भनेर मान्छेले त्यत्रो धेरै येशू बोकेको मान्छे साधारण होइन। अनि त्यही पत्रुस हुन् जसले वचन बोल्दा एकचोटि बोल्दा 3000ले ग्रहण गरे। मान्छेको हृदय छिया छिया भयो, छिया छिया भयो। उनीहरूले भने अब हामी के गरौँ? उनले भने विश्वास गर। आमेन। त्यही पत्रुस हुन् केही महिना अगाडि भनौँ न, यो चाहिँ अब येशू बौरी उठे, येशू मर्नुभयो, फेरि बौरी उठ्नुभयो। बौरी उठिसकेपछि 40 दिनसम्म चेलाहरूसँग बस्नुभयो। त्यसपछि उहाँ स्वर्गारोहण हुनुभयो। स्वर्गारोहण भएको 10 दिनपछि अर्थात् बौरी उठेको 50औं दिनमा पवित्र आत्मा पठाउनु भयो। त्यसलाई पेन्तिकोसको दिन भन्छ। आमेन। अनि पेन्तिकोसको दिनबाट बल्ल चेलाहरू बसेको ठाउँमा पवित्र आत्मा आउनुभयो। त्यसको केही महिना अगाडि जब येशू पक्राउ पर्नुभयो, पक्राउ पर्दाखेरि चेलाहरूले सबै भागेर गए, पत्रुस पनि भागेर गए। ए को पछि लाग्ने, आफै पक्रिँदाखेरि केही सहायता गर्न, आफ्नो सहायता गर्न। उहाँ त हाम्रा लागि कुटिनु जरुरी थियो, बाँधिनु जरुरी थियो, थुकाइ कुटाइ र निन्द्रा रगत बगाउनु जरुरी थियो। त्यही भएर उहाँ सही बाटो भएर जानुभयो। आमेन। अनि चेलाहरू सबै हो। अनि त्यही पत्रुस हो, म उहाँलाई चिन्दिनँ भनेर 3 चोटि म उहाँलाई चिन्दिनँ, 3 वर्ष साथमा हिँडेर मरेका उठेको देखेको, 5000लाई 2 माछा र 5 रोटीले 5000लाई खुवाउँदा पनि देखेको, पानीमाथि येशू हिँड्नुभयो, येशू मात्र होइन आफू पनि पानीमाथि हिँडेको, त्यही पत्रुस म येशूलाई चिन्दिनँ भने। तर त्यही पत्रुस पछि पवित्र आत्माले भरिएपछि जब वचन बोले नि 3000 जनाले ग्रहण गरे। आमेन। त्यसकारणले तपाईँ र म मेरो जीवनमा नि पवित्र आत्माको भरपुरी हुनु जरुरी छ। आमेन। अनि हाम्रो जीवनबाट पनि यी काम हुन्छन्। येशूले त्यति मात्रै के भन्नुभयो? उहाँले भन्नुभयो जसले विश्वास गर्छ त्यसले मैले गरेका काम त्यहाँभन्दा ठुला काम गर्नेछ। यूहन्ना 14:12। हामीले त्यो काम गर्न सक्छौँ। हालेलुया। येशू एक दिन कप्तानले येशूलाई भेटेर भने, प्रभु मेरो घरमा मेरो पक्षघातमा एकजना मेरो नोकरलाई पक्षघात लागेको छ अथवा प्यारालाइज छ भन्दा येशूले भन्नु, म तिम्रो घर आउँछु। उसले भन्यो, घर आउनु पर्दैन, वचन बोलिदिनुहोस्, मेरो पक्षघातको नोकर निको भइहाल्छ। अनि त्यो वचनले नि उसको पक्षघात निको भयो, येशू जानै परेन। अनि येशूले भन्नुभयो, वाह कति ठुलो विश्वास, कति ठुलो विश्वास। त्यस कारणले चङ्गाई हुने 10 20 सयौँ तरिका छन् है। परमेश्वरसँग हजार, God is unlimited God, God has even millions of way, लाखौँ करोडौँ तरिकाहरू छन् उहाँसँग। तर केही तरिकाहरू बाइबलमा देखाइएको छ। तीमध्ये एउटा तरिका हो वचन बोल्नु, वचन घोषणा गर्नु, वचन दाबी गर्नु, वचन पठाउनु, वचन मुखबाट निकाल्नु, वचन दाबी गर्नु एउटा तरिका हो। अर्को तरिका विश्वास गर्नु। जस्तै मर्कुस 2 अध्यायमा एकजना पक्षघाती मान्छेलाई बोकेर ल्याएको थियो। कसले? त्यसका चारजना साथीले। कसलाई? पक्षघातीलाई। केमा? खाटमा बोकेका। पढौँ न, कति मिठो छ यो। मैले हिजो बेलुका पढ्दै थिएँ अनि मलाई अचम्म लाग्यो। बोकेको त घाटतिर लानुपर्ने, मर्न लागेको, जिउँदो मरे जस्तै थियो त्यो मान्छे। कहिले नहिँडेको, कति दुःख पाइसकेको थियो होला। हेर्नुहोस् है, मर्कुस 2 को 1 देखि सर पढौँ है 12 सम्म। केही दिनपछि उहाँ कफर्नहुममा फर्कनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। है, त्यो सायद उहाँकै घर होला, आमा बाबुको हो कि अथवा उहाँले लाउनु भएको हो कि कसको हो घर, नत्र अरूको घर भएपछि पत्रुसको घर, कसको पत्रुसको सासूको घर, या कोही न कोही व्यक्तिको घर भन्थे क्या। यहाँ चाहिँ घरमा मात्रै भनेको छ, अनि धेरैको विश्वास अनुसार यो येशूकै घर होला भन्ने हो। अनि यति धेरै मानिसहरू जम्मा भयो कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन। उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि चारजनाले बोकेर एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। सबैले भन्नुहोस् त, चारजनाले बोकेको एकजना पक्षघाती लोहेर ल्याएर आए। अनि भिडको कारणले येशूको नजिक ल्याउन तिनीहरूलाई सकेनन्। मानिसहरू पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिल्लो छाना खोले र उगारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओह्रालिदिए। त्यहाँनिर के अचम्म भएको भने त्यहाँ ओह्राल्न सकेनन्, येशू कहाँ त्यो भिडले गर्दा त्यहाँ पुग्न सकेनन्। अनि येशू कहाँनिर हुनुहुन्छ भन्ने थाहा पाएपछि त्यो भित्रपट्टिको अर्को कोठामा हुनुहुन्छ भन्ने थाहा पाएपछि त्यहाँबाट उता पछाडिबाट गएर छतमा गएर त्यो छाना खोलेर त्यो खाटमा डोरी सोरी बाँधेर त्यहीँ झारिदिए येशूको अगाडि। 5 पद हेर्नुहोस् है, 5 पद कस्तो गजबको छ। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा तिम्रा पाप क्षमा भए। भनेपछि तिनीहरूको विश्वास देखेर भनेपछि त्यो मान्छे सायद बोल्थेन होला क्या, मुख पनि प्यारालाइज थियो होला। तर येशूले के गर्नुभयो? तिनीहरूको विश्वास। त्यस कारणले कहिलेकाहीँ निको हुनु आफ्नो विश्वास पनि चाहिन्छ, कहिले चाहिँ अरूको विश्वासले पनि निको हुन्छ। ती चारजनाको विश्वासले नि, प्रार्थनाले नि, त्यो भक्तिले नि, पहिलो कुरा येशूको चरणमा ल्याए, दोस्रो कुरो छाना खोलेर ओह्रालिदिए, तेस्रो कुरो चाहिँ येशूले तिनीहरूको विश्वास पनि देख्नुभयो। किनभने विश्वास काममा परिवर्तन भयो। विश्वासले के गर्यो? घरबाट बोकेर ल्याउन बाध्य बनायो। विश्वास काममा परिवर्तन भएन भने मृत हो। त्यसरी नै यो चर्च भनेकै त्यसरी हो। अस्ति गएको वर्ष हामीले अलि ठुलो बनायौँ, त्यो पनि त्यसरी हो। अलि ठुलो बनाउन त्यसरी हो। आमेन। काममा परिवर्तन भएन भने विश्वास के हुन्छ? मृत हुन्छ। हामीले के गर्न सक्छौँ? यसो आइदिएर त्यसको घरमा आइदिएले जस्तो सोचेर हुँदैन। उनीहरू आफ्नो सके जतिको एउटा खाट बनाएर खाटै बोकेर लगे, डोरी लैगए र येशूको चरणमा भयो नि हिँडेर गएर छाना खोले, केही गरे, they did something. परमेश्वरले काम गर्न दिनको लागि केही न केही, कोही न कोहीले केही न केही गर्नुपर्छ। परमेश्वरले हातको काममा आशिष दिनुहुन्छ, थपेको बसेर हुँदैन। आमेन। अब सुन्नुहोस् है, एटलिस्ट कम्तीमा पनि कोही कोही त्यस्तै साथी चाहिन्छ क्या। क्रेजी फ्रेन्ड भन्छ, आफ्नो साथीको लागि जे पनि गर्न तयार। त्यो भने के हो? बोक्न तयार, डोरी किनेर खर्च गरे, खाटै लगे, अर्काको छाना खोलिदिए, परे हामी बेर्छौँ भनेर। एटलिस्ट हामीसँग नि जिन्दगीमा धेरै नभए पनि चारजना चाहिँ खाट बोक्ने साथी, धेरै भयो भने पनि दुःख पाउँछ क्या। धेरै साथी हुने चाहिँ एकदम नराम्रो कुरा हो, काम नलाग्ने धेरै साथी, फेसबुकका साथी काम छैन। रियल फ्रेन्ड दुःखको बेलामै नि मेरा पनि केही छन्, 8-10 जना, 10, 15, 20 जना साथीहरू त होलान्। दुःख पऱ्यो भने उनीहरू आँखा चिम्लेर थपक्क बस्न सक्दैनन्। कोही कोही साथीहरू, उनीहरूका लागि पनि मैले पनि सम्झिरहन्छु र के गर्न सहायता गर्न सकिन्छ भनेर। धेरै चाहिँ 100-200 जना साथी हुनु, लास्टमा दुःख पर्दा एकजना छ। अनि हाम्रा साथी त्यो पक्षघाती मान्छेका साथी जस्तै हुनुपर्छ। दुःखको बेला येशूको चरणमा लाने, दुःखको बेला बोक्न तयार, दुःखको बेला अर्काको घर भत्काउन तयार। भनेपछि नराम्रो प्रकारले भत्काउन खोजे होइन, त्यसलाई चाहिँ निको गर्नलाई छानै खोलेर भए पनि त्यो कस्तो किसिमको छानो थियो त्यो हामीलाई थाहा छैन, तर जे होस् तिनीहरूको साहस मान्नुपर्छ कि अर्काको घरको छानो भत्काएर भयो नि होइन, बाहिर कुरे पनि त हुन्थ्यो नि, यसो आउनु होला निको पार्नु होला भनेर कुरेर बसे पनि हुन्थ्यो, तर कुर्ने सुर्ने काम गरेन, बरु छानोको खर्च बेरिन्छ, गएर चाहिँ भत्काइन्छ। अनि येशूले तिनीहरूको विश्वास देखेर भन्नुभयो, ए तिम्रा पाप क्षमा भए। कति पटक चाहिँ सबै रोग पापको कारणले आउँदैन, तर कति रोग पापको कारणले पनि आउँछ। यहाँ के भन्नुभयो? तिम्रा पाप क्षमा भए। 6 पद, त्यहाँ कोही शास्त्री बसिरहेका थिए, आफ्नो मनमा यसो भनेर विचार गरिरहेका थिए, यस मान्छेले किन यसरी बोल्छ, यो त ईश्वर निन्दा हो। केवल परमेश्वर अर्थात् केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसरी पाप क्षमा गर्न सक्दैन। अनि तिनीहरू आपसमा यसरी विचार गर्दछन् भन्ने येशूले तुरुन्तै आफ्नो आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो, किन तिमीहरू आफ्नो मनमा यस्तो विचार गर्दछौ? पक्षघातीलाई तिम्रा पापहरू क्षमा भए भन्नु कि उठ तिम्रो खाट बोकाएर हिँड भन्नु कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीहरूलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। अनि त्यो उठ्यो, खाट उठाएर सबैका सामान्यबाट गइहाल्यो। यहाँसम्म कि सबैजना आश्चर्यचकित भए, हामीले यस्तो कहिले देखेका छैनौँ भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे। आमेन। अनि येशूले के भन्नुभयो त्यसलाई? तिम्रा पाप क्षमा भए भन्नु कि खाट उठाऊ भन्नु कुन सजिलो छ भन्नुभयो। तर पनि मानिसको पुत्रलाई पाप क्षमा गर्ने अधिकार छ। पृथ्वीमा सबै मान्छे पापी छन्, अनि सबै ठाउँमा पापको क्षमा छैन। पापको क्षमा येशूमा मात्रै छ, मुक्ति येशूमा मात्रै छ। किनभने उहाँ मात्रै पापीहरूका पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर येशूलाई भन्छ। येशूको अर्को नाम हो थुमा। त्यही भएर उहाँ मर्नुभयो नि, धेरैले भन्छ ए क्रुसमा मरे येशू, क्रुसमा मरे येशू। थुमा हो मेरो लागि मरेको, गर्व गर्नुपर्छ। हामीले क्रुसतिर हेरेर गर्व गर्छौँ। हामीले क्रुस राख्न के राखेको? क्रुसले चाहिँ खालि क्रिस्टियानिटीको चिनाउनलाई मात्र होइन, ए यो त चर्च रहेछ भनेर। येशू यहाँ मरेर मेरा पाप यही ठाउँमा कलवरीमा मेरा लागि मरेर पाप बोक्नुभयो, मेरो गरिबी बोक्नुभयो, मेरो रोग बोक्नुभयो, मेरो कष्ट बोक्नुभयो, मेरो शर्म, मेरो लाज, मेरो मृत्यु, मेरो नरक सबै उहाँले लिएर मलाई अनन्त जीवन, चङ्गाई, छुटकारा, जीवन, धार्मिकता, श्रापबाट मुक्त गर्नुभयो भनेर। आमेन। त्यस्तो छ। त्यस कारणले अनि विश्वास एउटा वचन बोल्नु। उहाँले धेरै जसो ठाउँमा हात राख्नु भएन, कुनै कुनै मान्छेलाई मात्रै हात राखेर निको पार्नुभयो, तर म्याक्सिममलाई उहाँले वचन बोलेर नै भुत धपाउनु भयो, वचन बोलेर नै उहाँले चङ्गाइ गर्नुभयो। अनि वचनले विश्वास बढाउँछ। अनि विश्वासबाट अनि धेरै ठाउँमा उहाँले भन्नुभयो तिम्रो विश्वास अनुसार होस्। कति ठाउँमा उहाँले माटो लगाइदिनु भयो कतिको आँखामा, निको भए। कति ठाउँमा उहाँले भन्नुभयो, याकुब 5:14 भन्छ, 14, 15, 16मा, यदि कोही तिमीहरूमा बिरामी छ भने त्यसले एल्डर बोलाओस् र त्यसले अभिषेक गरिदिउँ र विश्वासको प्रार्थनाले त्यो मान्छे निको हुनेछ। सबैले भन्नुहोस्, त्यसले अभिषेक। याकुब 5मा तेलको कुरा निकाल्यो। कुनै ठाउँमा यहाँनिर चाहिँ अब येशू आफैले पनि लुका मर्कुस 6 अध्यायमा तेलले अभिषेक गरेर कतिलाई निको पारेको पाउँछौँ। त्यो भएर तेलले अभिषेक गर्नु पनि एउटा तरिका हो, विश्वासबाट निको हुनु पनि अर्को तरिका हो, जडीबुटी खानु पनि कहिलेकाहीँ परमेश्वरले कुनै जडीबुटी खा भने देखाएन, त्यो पनि तरिका हो, डाक्टर कहाँ जानु त्यो पनि तरिकै हो। अनि विभिन्न तरिकाले उहाँले निको पार्नुहुन्छ। आमेन। तरिका धेरै छ। अनि एउटा खतरा कुरा भनिदिउँ, येशू तपाईंभित्र, पवित्र आत्मा तपाईंभित्र हुनुहुन्छ भने तपाईं अलरेडी अभिषिक्त जन हो। पहिलो यूहन्ना 2:27 भन्छ तिमीहरूमा अभिषेक छ, अनि त्यो अभिषेकले तिमीलाई सिकाउनेछ, बन्धन तोड्नमा सहायता गर्नेछ। येशूले प्रार्थना गर्दा त्यही भन्नुभयो, नासरतमा वचन बोल्दा सभाघरमा, परमप्रभुको आत्मा म माथि छ, गरिबहरूलाई सुसमाचार सुनाउन, अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन, है परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति, अनि विभिन्न कुराहरू, विभिन्न विभिन्न विभिन्न। आमेन। त्यसले गर्दाखेरि परमेश्वर चाहनुहुन्छ कि मान्छे निको भएको, लामो आयु बाँचेको परमेश्वरको इच्छा हो। त्यसकारणले तपाईँ अभिषिक्त हो, तपाईँको हातमा अभिषेक छ, तपाईँको हातमा चङ्गाई छ, तपाईँको बोलीमा ठुलो शक्ति छ। त्यस कारणले अब अर्को कुरा अधिकार पनि उहाँले दिनुभएको छ। अधिकार चलाउँदा कसरी चलाइन्छ त्यो तपाईँले बुझिराख्नुपर्छ। हाम्रो अधिकारीहरू को हुन्? जस्तै पुलिसको ठुलोहरूले सानोलाई के गर्छन्? अधिकार गरेर भन्छन्, तिमी यहाँ जानु, तिमी यहाँ जानु, तिमी यहाँ जानु, सबै हस् सर, होइन। अब पुलिसलाई चलाउने फेरि अर्को प्रशासन कार्यालय, होइन, जिल्ला प्रशासन कार्यालय छ नि, उनीहरूले फेरि पुलिसलाई, सिडिओले विशेष गरेर अधिकार सहित ल यहाँ यहाँ सुरक्षा दिनु भन्दाखेरि पुलिस त हस् सर त्यहाँ जाने है। रोडमा पनि पुलिसले के हुन्छ, ए 12 पाङ्ग्रे चक्का पाङ्रा भएको गाडी आए पनि एउटा सामान्य हाइट सानो ठिक्क 5 फुट 2 इन्चीको पुलिसले हात यसो गरिदिएपछि रोक्नै पर्छ। कुन चाहिँ ठुलो? 12 पाङ्ग्रे चाहिँ चक्का भएको चाहिँ ट्रक ठुलो कि पुलिस ठुलो? साइजले त पाङ्रा भएको ट्रक ठुलो, साइज त त्यत्रो हुन्छ नि त, मिसिन पनि उसको खतरा हुन्छ, त्योसँग शक्ति भयो। यता पुलिससँग अधिकार हुन्छ, यति हात र सिटी सिर्र गरेपछि हस् हजुर। त्यति मात्र होइन, एक किसिमको डर हुन्छ हरेक मान्छेमा, एक किसिमको डर भएर एउटा सम्मान पुलिसप्रति हुन्छ। किन हुन्छ? उसको ड्रेस देखेर पनि हो, अनि मेन डर चाहिँ उसको पछाडि पुरै सरकार छ क्या, उसलाई केही पर्दा पुरै सरकार आएर भयो भने छोड्दैन। बुझ्नुभयो कि भएन? सरकार छ। कति पुलिसहरू रिटायर भइसकेपछि पुलिस हस्पिटलहरू हुन्छ, खानेकुराहरूदेखि लिएर हरेक कुराहरू, मैले भन्छ आर्मीको कुराहरू भयो। मैले यहाँ भन्न चाहेको कुरा चाहिँ प्रभु येशूले हामीलाई अधिकार पनि दिनुभएको छ भूत धपाउने, अनि शक्ति पनि दिनुभएको छ, वचन पनि दिनुभएको छ। आमेन। केही बाँकी राख्नु भएको छैन। त्यो भएर लुकाको पुस्तक 9:1 पढौँ न। उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। भनेपछि शक्ति र अधिकार दिनुभयो हामी सबैलाई। सबैले भन्नु, शक्ति र अधिकार दिनुभयो। के गर्नलाई? सबै भूत धपाउनलाई र सबै किसिमका रोगहरू निको पार्नलाई हामीलाई अधिकार दिनुभएको छ। त्यसकारणले हामी विश्वास गर्ने, पवित्र आत्माको अभिषेक भएका, परमेश्वर बोकेका मान्छे, हाम्रो लागि सबै कुरा सम्भव छ। हामीले यो काम गर्न सक्छौँ। आमेन। सबैले भन्नुहोस्, म सक्छु, म गर्छु यो काम। आमेन। अब धेरै कुराहरू छ, यो कुराहरू हामी अगाडि बढ्नु जरुरी छ। अब लिखित रूपमा आज्ञा गरे पनि भयो, तपाईँले मौखिक रूपमा आज्ञा गरे पनि भयो, बोल्नु चाहिँ पर्छ। अधिकार तब रिलिज हुन्छ कि त पुलिसले हात यसो गर्नु पर्यो, कि सिटी बजाउनु पर्यो, कि न के न के त एक्सन गर्नु पर्यो। हामीले अब कसरी हात, कि चाहिँ हात राख्यौँ भने पनि अधिकार चाहिँ रिलिज हुन्छ, बोल्यौँ भने पनि रिलिज हुन्छ, होइन? लेखेर चाहिँ लिखित माग गऱ्यौँ भने, लिखित प्रार्थना गऱ्यौँ भने पनि हाम्रो अधिकार हामीले चाहिँ उहाँले दिनुहुन्छ। त्यस कारण मैले प्रायः जसो मागहरू कहिले पनि बोलेर मात्रै माग्दिनँ, किनभने अहिले मागेको बिर्सिन सक्छ, गम्भीर नहुन सक्छ। मेरा हरेक मागहरू मैले चाहिँ यो के खाउँला, के पिउँला, कहाँ बसौँला, लुगा मैले चाहिँ लिखित मागे होइन, मलाई टी सर्ट दिनु है प्रभु भनेर मागे होइन एक, होइन, भात खान पाऊँ भोलि बिहान भनेर मासु खान पाऊँ प्रभु भनेर मागे होइन दुई, अरू अरू ठुल्ठुलो कुराहरू जे जे छ नि चर्चको प्रति हरेक कुरा मागेकै हुन्छु, तर लिखित रूपमा। अनि पाइसकेपछि धन्यवाद भनेर अनि धन्यवाद पनि लेखेर एउटा गवाही बन्छ। मसँग अहिले धेरै लगभग 20वटा जस्तो डायरीहरू छन्, सबै भरिएका छन्। अनि दुईटा ड्रिम बुक पनि छन्, तिनवटा थिए, एउटा हरायो, दुईटा। त्यहाँ के हरेक वर्ष प्रभुले मलाई के दिनुभयो लेख्छु, हरेक महिना के दिनुभयो। अनि कुनै दिन यस्तो दिन आउनेछ नि, मैले ती 20वटा डायरी पल्टाएँ भने नि प्रभुले के के गर्नुभएको छ त्यो हरेक कुरा मैले लेखेँ भने पनि एउटा किताब बन्छ, प्रभुले मेरो जीवनमा के के गर्नुभएको छ। अहिले बिर्स्यौँला सबै कुराहरू, तर लेखेको कुरा कापीले त बिर्सिँदैन, डायरीले त बिर्सिँदैन। त्यो भएर हरेक व्यक्तिसँग डायरी हुनु जरुरी छ, लेख्नु जरुरी छ, प्रभु के बोल्नुभयो। त्यो भएर म जहाँ जान्छु नि, बरु गरुङ्गै होस्, एउटा किताब, बाइबल र नोट कपी हुन्छै हुन्छ। किन नोट हुन्छ भन्दा प्रभु बोलेको कुरा हामीले गम्भीर भएर लिखित हुनुपर्छ। किनभने अरू बेला हामी धेरै संसारमा धेरै मान्छे भेट्छौँ, धेरै कुरा सुन्छौँ, अनि परमेश्वरले बोलेको कुराहरू बिर्सिन सक्छौँ, हो कि होइन? बिर्सिनुहुन्छ नि कि बिर्सिनुहुन्न? बिर्सिन्छ क्या मान्छे। म पहिला पहिला, अहिले धेरै पद पढ्न सजिलो भएको छ मलाई, किनभने कुनै दिन मैले चाहिँ पसलमा भिजिटिङ कार्ड, हिजो अस्ति पनि कसले भिजिटिङ कार्ड दिँदै हुनुहुन्थ्यो, हाम्रो वक्ता कार्यक्रम हाम्रो वैशाख 18, 19, 20 दिन 3 दिनको बृहत हाम्रो कार्यक्रम हुँदैछ नि त, त्यो कार्यक्रमलाई वक्तालाई कुन होटलमा राख्ने भनेर धेरै राम्रो राम्रो होटल हेरेँ। अनि लास्टमा दुईवटा होटल मात्रै हामीले फिक्स गरेका छौँ, ती दुईवटा मध्ये आज हामी एक ठाउँमा गएर बुकिङ गर्छौँ अहिले यो सङ्गति पछि। अनि यसरी यो कार्डमा पछाडि लेखेको रहेछ, यसरी खाली दिन्थेँ क्या मलाई, अहिले पनि दुई तिनवटा खल्तीमै छ। अनि यहाँ दुई एउटा पद, तल बिचमा अर्को, अथवा दुईवटा कि एउटा पद लेख्थेँ मैले, अथवा तिनवटा सानो छ भने, अनि त्यसलाई हातमै राखेर हर पल पढिरहने, कण्ठ गरिरहने गरिरहने गरिरहने, यति धेरै थिएँ। अनि कण्ठ गरेँ, कण्ठ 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 गर्थेँ मैले यसरी। अहिले त्यति गरेको छैन। अहिले त अब पहिला चाहिने चाहिने पद धेरै कण्ठ गरिसकेँ, अहिले अझ कण्ठ गर्नु जरुरी छ, अझ म फुर्तिलो हुनु जरुरी छ। अहिले त्यसो गरे होइन, अब अहिले गर्नुपर्ने चाहिँ एउटा पाइहालेँ लेखेर है। ध्यान गऱ्यौँ भने कण्ठ हुने हो। स्वर्गका कुरामा मन लगायौँ भने हुन्छ। मन लगाऊ, समय देऊ, ध्यान देऊ। ध्यानै छैन भने कसरी हुन्छ है? एकजना विश्वासीले गवाई बाँड्नु भएको, तपाईँको वचन हरेक दिन बालबच्चा बसेर नि, हाम्रो त्यो किताब ख्रिस्टमा म को भन्ने किताबको पछाडिपट्टि कन्फेसन घोषणा गर्ने पदहरू छ, 50, 60, 70, 80, 100वटा कति छ। म को भन्ने, अनि धनी कसरी हुने, निरोगी कसरी हुने, बाटो कसरी बन्ने, यस्तै यस्तै। तीन बालबच्चा बसेर सधैँ उहाँहरूले घोषणा गर्ने, डेली बिहान बेलुका घोषणा गर्ने, बालबच्चा बसेर प्रार्थना गर्ने, घोषणा गर्ने, अनि सङ्गति गरिसकेपछि प्रभु भोज पनि खाने, एकदम प्रभुसँग। अनि त्यसपछि त दुइटै बालबच्चा अमेरिका ढोका खुलिहाल्यो। अनि उहाँले भन्नुहुन्थ्यो, मैले यो किताब घोषणा नगरेको भए, यसरी घोषणाको यो किताब नपाएको भए सायद यति आशिषित हुन्थेनौ कि। सब रिजेक्ट उहाँहरूलाई, जहाँ जे हात लाग्यो आशिष, अन्त अरूलाई त गाह्रो छ। एकदम गम्भीरता। आमेन। मैले भन्न चाहेको कुरा के हो भने त्यही हो, गम्भीर हुनुपर्छ। हालेलुया। उहाँले हामीलाई अधिकार र शक्ति दिनुभएको छ। लिखित माग्नुपर्छ र धन्यवाद पाएपछि धन्यवाद, नपाउँदा अनि त्यही कुरामा मागिराख्ने, दोमन नगर्ने। Don't be double minded. दुई मन गऱ्यो भने पाइँदैन, शङ्का उपशङ्का गऱ्यो भने त केही पनि पाउँदैन। त्यो उही हो है। अब धेरै पदहरू छन्, तपाईँलाई म सयौँ पदहरू दिन सक्छु, तर म तपाईँलाई यति मात्रै भन्न चाहन्छु कि उहाँको इच्छा तपाईँको मेरो चङ्गाई हो। आमेन। साराले वृद्ध अवस्थामा गर्भधारण गर्ने शक्ति पाइन् गरे। हिब्रू 11:11 भन्छ, वृद्ध अवस्थामा नयाँ शरीरै नयाँ भएर उनको। त्यस कारणले हामी त्यो नयाँ अङ्ग, नयाँ प्रत्यङ्ग शरीर त्यो धारण गरौँ विश्वासबाट। विश्वास पढौँ न हिब्रू 11:11। विश्वासद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई उनले विश्वासयोग्य ठानिन्। सबैले भन्नुहोस् त, विश्वासद्वारा साराले उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्।
वाउ, उमेर ढल्किसक्यो, यता हेर्दा चारैतिर हेर्दा आशा छैन, तर पनि उनले प्रतिज्ञा गर्ने हुनेलाई विश्वासयोग्य ठानिन्, फेरि नयाँ शक्ति पाइन्। उनको जवानी चिलको जस्तो नयाँ भयो। भजन सङ्ग्रह 103 को 3, 4, 5 भन्छ उहाँले हाम्रा सबै पाप क्षमा गर्नुहुन्छ, सबै रोग निको पार्नुहुन्छ। अनि 5ले भन्छ उहाँले हाम्रो जवानीलाई चिलको जस्तै नयाँ बनाउनुहुन्छ। अनि साराको जवानी चिलको जस्तै नयाँ भयो। साराले गर्भधारण गर्ने शक्ति प्राप्त गरिन् विश्वासद्वारा। तपाईँले पनि आफ्नो त्यो के चाहिएको थियो त्यो शक्ति प्राप्त गर्नुहोस्। व्यवस्था 8:18 भन्छ धन कमाउने शक्ति, यहाँ गर्भधारण गर्ने शक्ति, चङ्गाई हुने शक्ति, सफलता पाउने शक्ति, बुद्धि पाउने शक्ति उहाँबाट हामी विश्वासद्वारा ग्रहण गरौँ। सबैले भन्नुहोस्, म विश्वासद्वारा चाहिने कुरालाई ग्रहण गर्छु। मलाई चाहिने, तपाईँले के चाहियो यति बेला के चाहिएको छ त्यसलाई ग्रहण, येशूको नाउँमा यो प्रतिज्ञा दाबी गर्दै यो शक्तिलाई म ग्रहण गर्छु भनेर दाबी गर्नुपर्ने हुन्छ। पद पनि मिसाउनु पर्छ लिखित प्रार्थनामा। यो पदमा यसरी भनेको छ, प्रतिज्ञा गर्ने परमेश्वर ढाँट्नुहुन्न। बाइबलले भन्छ तिमीहरूको बीचमा कोही रोगी हुने छैन, तिमीहरूको बीचमा रोगहरू हटाइदिनेछु। यहाँनिर प्रस्थान 23:25 भन्छ, 23:25 भन्छ तिमीहरूका बीचबाट रोग हटाइदिनेछु। व्यवस्था 7:14-15 भन्छ तिमीहरू अरू जातिहरूभन्दा श्रेष्ठ के अरे आशिषित हुनेछौ, व्रत आशिषित, र तिमीहरू रोग बिमारबाट म स्वतन्त्रता राख्नेछु। गलाती 3:13-14 अनुसार हामी रोगको श्रापबाट मुक्त भएका छौँ। किनभने व्यवस्था 28:61-62 हेऱ्यौँ भने हरेक किसिमका रोग त्यहाँ लेखिएका र नलेखिएका सबै रोग श्राप हुन् भनेर लेखिएको छ। गलातीमा आएर हामीलाई श्राप मुक्त बनाउनु भयो येशूले मरेर। आमेन। सबैले भन्नुहोस्, म श्राप मुक्त भएको छु। देखिने नदेखिने, अहिले भएका पछि आउने कुनै पनि रोगबाट म स्वतन्त्र भइसकेको छु। म व्यवस्थाको श्रापबाट मुक्त भएको छु। श्रापमा के के पर्छ? सधैँ पुच्छर हुनु, सधैँ हार हुनु, सधैँ रोगहरूले नछोड्नु, जे गरे नहुनु, मृत्यु अकालमा मर्नु, विभिन्न किसिमका बाधाहरू त्यो श्रापमा पर्छ, पापभित्र। तर येशूले हामीलाई पापबाट श्रापबाट मुक्त गर्नुभएको छ र अब हामी आशिषित, हामी पुच्छर होइनौँ, शिर भयौँ, फेद होइनौँ, टुप्पो भयौँ। हामी चाहिँ जहाँ गए पनि जे हात राखे पनि उन्नति हुने, मेरो हातमा आशिष छ, मेरो हातमा आशिष छ भनेर घोषणा गर्नुहोस्। अनि जे काम गर्नुहुन्छ नि तपाईँको काम फस्टाएर एकदमै बबाल उन्नति हुनेछ, भयङ्कर उन्नति। स्वर्गको झ्याल ढोका खोलेर तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ भन्छ। तर काम चाहिँ गर्नुपर्छ। आमेन। त्यसले गर्दाखेरि उहाँ चाहिँ बदलिनुहुन्न। चङ्गाइकर्ता प्रस्थान 15:26 भन्नुहुन्छ म चङ्गाइ गर्ने परमेश्वर हुँ। मलाकी 3:6 भन्छ म बदलेको छैन, उहाँमा हेरफेर हुँदैन। अनि हिब्रू 11:8 भन्छ उहाँ हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। हालेलुया। त्यस कारणले पुरानो करारमा पनि प्रभुको इच्छा थियो, नयाँ करारमा झन् उहाँले कोर्रै खाइसक्नुभयो। त्यसले गर्दाखेरि हामी आशिषित हुने अधिकार हाम्रो छ। त्यो भएर समस्याहरू छ भने मर्कुस 11:23 अनुसार समस्यासँग बोल्नुहोस्, रोगसँग बोल्नुहोस्। रोग कति ठुलो भनेर होइन, त को र येशूको नाउँमा, येशूको रगत, पवित्र आत्माको आगो, परमेश्वरको वचन, त्यसले अभिषेक, परमेश्वरको शक्ति ममा छ, तेरो काम छैन येशूको नाउँमा भनेर रोगलाई जरैबाट उक्लेर समुद्रमा जा येशूको नाउँमा, त जरैबाट उक्लेर समुद्रमा जा येशूको नाउँमा भनेर पुरा अधिकार जमाउनुहोस्, अधिकार गर्नुहोस्। पास्टर दानियल तिरुवा हुनुहुन्छ पोखरामा, उहाँको आमालाई 19 mm को पत्थर थियो। कति mm को? अनि एक दिन खाना खान बोलाउनु भयो बेलुका, अनि आमा त उताको कोठामा सुतिराख्नु भएको। मैले भने के समस्याका पहाड हटाउन सक्छौँ हामी येशूको नाउँमा, आउनुहोस् हामी प्रार्थना गर्छौँ भन्यो। अनि प्रार्थना गऱ्यौँ, एकदम गहकिलो गम्भीर प्रार्थना गऱ्यौँ, किनभने अलरेडी मिठो खाना खान बोलाइसकेका थिएँ र मिठो खाना खाइसकेका थियौँ। इसाकले मिठो खाना खाएपछि छोरालाई आशीर्वाद दियो नि त। अनि फेरि त्यो घुस होइन है, फेरि परमेश्वरको त्यो हुँदैन, कोही कोही हुन्छ नि त्यो मिठो खाना खुवाएर चङ्गाइ गराउनु, त्यो हुँदैन, त्यो सब फ्री हो फेरि। आमेन, चङ्गाइ फ्री हो। अनि मनदेखि प्रार्थना गऱ्यौँ र एउटा कुरा हामीले भन्यौँ, अब प्रार्थना गर्छौँ। अनि दोस्रो कुरा, अब तपाईँहरू बुढाबुढी बिहान के गर्नुहोस्, मर्निङ वाक गर्न फेवाताल जानुहोस् र फेवातालमा त जा समुद्रमा जा, तपाईँको छेउमै ताल छ, यो तालमा जा पत्थरी, त काम नलाग्ने यहाँ आज जा भन्नु भनेर झन्डै 3 देखि 5 दिनसम्म उनीहरूले गए मर्निङ वाक। अपरेसन कति एक हप्तापछि कि 10-15 दिन कति पछि चाहिँ अपरेसन गर्ने डेट दिएको थियो। 19 mm भनेको ठुलै हो, भित्र कहाँ कहाँ मुटु कलेजी कता कहाँ भयङ्कर अप्ठ्यारो ठाउँमा हो। अनि त्यसपछि जाकी जा जाकी जा भनेको भनै गरे। अनि एक हप्तापछि उ गर्दाखेरि चेक गर्दाखेरि त अब अपरेसन गर्नु पऱ्यो भनेर चेक गर्दाखेरि त पत्थरी छैन भनेर, छैन के भएको भनेर फेरि अर्को हस्पिटलमा गए है। अर्को हस्पिटलमा जाँदा चेक गर्दाखेरि पनि छैन। अनि म तपाईँलाई रिपोर्ट पनि मसँग यहाँ वाट्सएपमा छ, म तपाईँलाई देखाइदिन्छु, अहिले म देखाइदिन्छु त्यो रिपोर्ट। अर्को हस्पिटलमा छैन, त्यहाँ पनि छैन। पहिला चाहिँ अपरेसन गर्न आउनु र यति एमएमको छ भनेको दुइटै रिपोर्ट छ मसँग। हालेलुया। त्यसले गर्दाखेरि अनि अन्तमा गयो, पत्थरी गयो। त्यसरी नै हरेक समस्यासँग त्यसरी बोल्ने हो, अधिकार चलाउने हो। म पवित्र आत्माको मन्दिर, म येशूको शरीर हुँ, परमेश्वरको सन्तान हुँ, यस्ता रोगहरू आउनु मिल्दैन भनेर तपाईँले बोल्नुपर्छ। अब मार्ने भयो रोगले भन्ने होइन। ए मेरो जीवनको अल्फा ओमेगा उहाँ हो, मलाई केहीले मार्दैन, म मर्दिनँ, मेरो अनिष्ट हुँदैन, मेरो प्रभु संसार बनाउने प्रभु मसँग म भित्र हुनुहुन्छ, दुष्टले मलाई छुनै सक्दैन भन्नुपर्छ। पहिले यूहन्ना 5:18 भन्छ दुष्टले तिमीलाई छुन सक्दैन। हालेलुया। सबैले भन्नुहोस्, दुष्टले मलाई छुन सक्दैन। कलसी 2:14-15 अनुसार त्यो तमासा भएको छ, त्यो हारेको छ, त्यो प्यारालाइज छ। एक पहिला मृत्युको शक्ति येशू आउनुभन्दा, कलवरीमा मर्नुभन्दा पहिला त्योसँग मृत्युको शक्ति थियो, तर येशू आएर मृत्युद्वारा नै मृत्युको शक्ति भएको दियाबललाई हराउनु भयो। हिब्रू 2:14-15 अनुसार। आमेन। अनि एफिसी 4 अध्यायमा त्यही भन्छ, त्यसलाई मौका नदेऊ भन्छ। अनि एफिसी 6 अध्यायको 10 देखि 18 सम्म चाहिँ हामी के गर्छौँ, आत्मिक लडाइँ लड दरिला हौ भन्छ। आमेन। अनि अर्को ठाउँमा भन्छ है, हालेलुया, रोमी 16:20 के भन्छ? त्यो खुट्टा मुनि छ शैतान भन्छ। आमेन। याकूब 4:7 भन्छ त्यसको विरोध गर, त्यो भाग्नेछ, आफैलाई अधीनमा राख, परमेश्वरको अधीनमा, वचनमा आज्ञाकारी भएर आफैलाई अधीनमा राख, त्यसको विरोध गर, त्यो भाग्नेछ भन्छ। भाग्नै पर्छ। अनि भाग्नलाई के गर्छ? अटोमेटिक भाग्छ भनेको होइन, विरोध गर त्यसको। त निक्ली मेरो हातबाट, मेरो के अरे मेरो परिवारका सदस्यबाट, मेरो बहिनीबाट, मेरो आफन्तबाट, मेरो छोराबाट, मेरो छोरीबाट, मेरो आर्थिकबाट तेरो हात निकाल, मेरो व्यवसायमा तैँले त्यो यो यस्तो गर्नु पाउँदैन, हात। दुष्टको हात भयो भने नि धेरै गाह्रो हुन्छ, परमेश्वरको हात भयो भने उन्नति हुन्छ। आमेन। बाइबलमा भन्छ नि, एउटा टुटेको काटिसकेको फुटेको रुखमा एउटा ठुटा छ भने त्यो ठुटामा पानी हाल्यो भने, पानी पायो भने त्यो पलाउनु छ के क्या। त्यसै उन्नति जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, वचन बोल्छौँ भने हाम्रो लागि आशा छ। हाम्रो हारेको जीवन, हारेको व्यवसाय, हारेको काम परमेश्वरले हामीलाई फेरि सफलता, उन्नति, विजय पुनर्स्थापना गर्नुहुन्छ, फेरि निको पार्नुहुन्छ उहाँले। हाम्रो अङ्ग प्रत्यङ्ग पलाएर आउँछ। जब रुखमा एउटा टुटा पलाएर आउँछ नि त, रुखमा पानी पायो भने, मरेको रुख, ठुटो रुख जब पानी पाउँछ नि त्यसले त्यो पलाउँछ। अनि हाम्रो अङ्ग प्रत्यङ्ग पनि त्यस्तै टुटफुट भएको छ भने, फेलसेल भएको छ भने वचन बोलिराखौँ, डेली बोलौँ, डेली बोलौँ, हिम्मत नहारी बोलौँ, बोलेको बोलै गरौँ, प्रतिज्ञाहरू दाबी गरौँ, फेरि ताजा हुन्छ। त्यो भएर यर्मियाले भन्छ नि, यहाँ यर्मियाको पुस्तक तपाईँले 33:6 हेर्नुभयो भने, म पढिदिन्छु है। यर्मिया 33:6 भन्छ, तापनि म त्यसमा स्वास्थ्य र आरोग्यता ल्याउनेछु, मेरो प्रजालाई म निको पार्नेछु अनि प्रशस्त शान्ति उपभोग गर्न दिनेछु। यहाँनिर के भन्छ भने फेरि मेरो प्रजालाई म निको पार्नेछु। सबैले भन्नुहोस् आमेन। के गर्नेछु अरे? फेरि निको पार्नेछु। हालेलुया, हालेलुया। त्यो भएर परमेश्वर चाहिँ हामीलाई फेरि निको पार्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। फेरि पुनर्स्थापना गर्ने परमेश्वर। त्यो भएर तपाईँले जब वचन बोल्नुहुन्छ नि, तपाईँको अङ्ग प्रत्यङ्ग पनि निको हुन थाल्छन्। त्यो भएर तपाईँ मर्नु पर्दैन। त्यस्ता गवाईहरू हजारौँ लाखौँ छन्, तर प्रतिज्ञा पक्का दाबी गर्नुपर्छ। बोली चेन्ज हुनैपर्छ।
जे पाए त्यही बोल्नुभयो भने त्यही खानुहुन्छ। जे बोल्नु, मर्छु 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 धेरै भन्नु भने तपाईँ मर्नै हुन्छ। ल अकालमा मर्छु भने मर्नुहुन्छ, तर म मर्दिनँ भन्नुपर्छ। म मर्दिनँ, मलाई केहीले मार्न सक्दैन भन्नु, भन्नेको भनाइ गर्नुहुन्छ। मृत्युमा कोही डर लाग्छ भने नि, मर्छु कि क्या हो भन्ने त्यो कि एङ्जाइटी हुन्छ नि, म त मर्छु कि क्या हो, के खाउँला के पिउँला के पिउँला, यस्ता मर्दै मर्नुहुन्न तपाईँ भनेर म मर्दिनँ म मर्दिनँ भन्नुहोस्। दिनमा 100 चोटि भन्नुहोस्। मर्नुभन्दा भन्दा ठुलो छ त के छ, बोलीमै छ क्या जिन्दगी त। परमेश्वरले बोलेर संसार बनाउनु भयो। हामी हाम्रो जीवन बोलेर बनाऊ, तर जे पाए त्यही बोलेर नभत्काउँ। आमेन। त्यो भएर शैतानको विरोध गरौँ, त्यो भागिहाल्छ। हामीलाई त्यसले छुन मिल्दैन। पहिली यूहन्ना 5:18 अनुसार हामी पाप गर्नु हुँदैन, दुष्टलाई मौका दिनु हुँदैन। अनि दिनरात भनिसक्नुपर्छ कि म परमेश्वरको सन्तान हुँ, म रगतले किनिएको छु, म भित्र हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ, म सब काम गर्न सक्छु, म विजेता हुँ, म सब काम गर्न सक्छु, म स्वर्गको हुँ, परमेश्वरको हात म माथि छ, परमेश्वरको बास म माथि छ, म परमेश्वरसँग छु, परमेश्वरले मलाई धेरै माया गर्नुहुन्छ भनेर भनिराख्नुपर्छ, भनिराख्नुपर्छ। आमेन। सबैले भन्नुहोस् त, म सन्तान हुँ, म उत्तराधिकारी हुँ, म पवित्र आत्माको मन्दिर हुँ। येशूको नाउँमा मेरो अनिष्ट हुने छैन। येशूको नाउँमा म लामो आयु बाँच्नेछु। येशूको नाउँमा म पुच्छर होइन शिर हुँ। येशूको नाउँमा म फेद होइन टुप्पो हुँ। येशूको नाउँमा म श्रापबाट मुक्त भएको छु। येशूको नाउँमा पापबाट मुक्त भएको छु। येशूको नाउँमा म विजेता भएको छु। येशूको नाउँमा अब्राहमको आशिष मेरो भाग हो। येशूको नाउँमा म सबै काम गर्न सक्छु। येशूको नाउँमा दुष्ट शैतान खुट्टा मुनि छ। मैले हात राख्दा मान्छे निको हुनेछन्। अब मैले जे काम गर्छु म फस्टाउने छु। परमेश्वर मेरो साथमा र मेरो वरिपरि हुनुहुन्छ। भलाइ र करुणा मेरो पछि लाग्नेछ। म र मेरो घरानाले जीवित परमेश्वरको सेवा गर्नेछौँ। हामी आशिषित भएर आशिषको मूल बन्नेछौँ। येशूको नाम मेरो शरीर आशिषित छ। मेरो जवानी चिलको जस्तै नयाँ भएको छ। म येशूको हुँ, म स्वर्गको हुँ। म लामो आयु बाँच्नेछु, परमेश्वरको महिमा गर्नेछु, प्रशस्तताको जीवन जिउनेछु, धेरैलाई गवाई बाँड्नेछु, सुसमाचार बाँड्नेछु, पछि आउने पुस्तालाई परमेश्वरको भलाइको बारेमा बताउनेछु। येशूको नाममा म रगतले किनिएको छु, म प्रभुको हुँ, दुष्टको कुनै अधिकार छैन। म त्यसको विरोध गर्छु, त्यो भागिहाल्नुपर्छ। म येशूको हुँ। आमेन। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ, तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नु होला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा, साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यस कारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ। बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न। परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।